हामी आजको यो भिडियोमा चाहिँ के सिक्छौँ भने इलिभेसन त हामीले सिकिसक्यौँ। अब हामीले के सिक्न पर्यो भने ग्राउन्ड फ्लोरमा पनि प्लानमा पनि सर्टेन चेन्जेस आउँछ क्या। यो खासमा डिटेलिङको काम हो है, यो सबैले गर्दैनन्, जो पायो त्यसले गर्दैनन्, गर्न जरुरी पनि ठान्दैनन्। तर हामीले के बुझ्न पर्यो भने हामीले चाहिँ सकेसम्म के गर्नु पर्यो, राम्रो डिजाइन गर्नु पर्यो हैन। हाम्रो घर कस्तो छ इलिभेसन त्यो अनुसारको फ्लोर प्लान हुनु पर्यो। भनेपछि जस्तै के चेन्जेस आउँछ भनेर हामी एकचोटि सेक्सन काटेर हेरौँ अनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है त। जस्तै मैले यो टुलबारमा लार्ज टुलबार भन्ने छ, यसमा जाने भने यहाँ एउटा के छ त भन्दाखेरि सेक्सन प्लेन भन्ने छ, मैले यहाँ क्लिक गर्छु। अनि मैले के गर्छु त भन्दा मैले टपमा लगेर यसरी राखेँ है त। टपमा लगेर यसरी राखेर मैले यहाँ एकचोटि क्लिक गरेँ, सेक्सन 1 भनेर देखाएँ, मैले ओके गरेँ। भनेपछि तपाईँको जुम आउट गर्नुभयो भने यसरी देखाइदिन्छ क्या। यो के भयो त हाम्रो भन्दाखेरि यहाँ अब सेक्सन काट्न मिल्छ। जस्तै मैले के गरेँ, यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ, क्लिक गरेँ, किबोर्डमा एम प्रेस गरेर यहाँबाट यसलाई यसरी तल झारेँ भने अब के हुन्छ त हामीले सेक्सन यसरी काटिँदै जान्छ क्या। होरिजेन्टली के हुन्छ त भन्दाखेरि यसरी सेक्सन काटिन्छ। जस्तै मलाई ग्राउन्ड फ्लोर चाहियो, यो हाम्रो ग्राउन्ड फ्लोर प्लान हो नि, भनेपछि मैले के गरेँ त यसलाई ग्राउन्ड फ्लोरमा प्लानमा गएँ, यसरी मैले के गरिदिएँ त भन्दाखेरि यसरी क्लिक गरिदिएँ। अब के हुने भयो त यो यहाँ आएर यसरी बस्ने भयो, यो यसरी बस्ने भयो। अब यो हाम्रो ग्राउन्ड फ्लोर प्लान हो, हामीलाई त टप भ्यूबाट हेर्न पर्यो नि। भनेपछि मैले के गर्नु पर्यो, टपमा क्लिक गर्नु पर्यो, क्यामेरामा गएर के गर्नु पर्यो, प्यारलल प्रोजेक्सन गर्नु पर्यो। भनेपछि के हुने भयो त भन्दाखेरि यसरी के हुने भयो त हाम्रो ग्राउन्ड फ्लोर प्लानको सेक्सन देखिने भयो कि। अब हामीले ग्राउन्ड फ्लोर प्लानमा के के चेन्जेस गरेका छौँ, यहाँ एउटा चेन्जेस आएछ, यहाँ एउटा चेन्जेस आएछ, अनि यसमा एउटा चेन्जेस आएछ र हामीले यहाँ के गरेका छौँ त प्लिन्थ लेभल 18 इन्चीको प्लिन्थ लेभल राखेको भएर के हुन्छ यहाँ सिँढी राखेका छौँ। भनेपछि मैले के गर्नु पर्यो त यसलाई भने फाइलमा जान्छु, एक्सपोर्ट गर्छु, 2D graphics गर्छु र के गर्छु भने ग्राउन्ड फ्लोर प्लान लेख्छु, ग्राउन्ड प्लान सेक्सन है त। मैले इन्टर गरेँ, ग्राउन्ड प्लान नै गयो नि हाम्रो। अब यसै गरी मैले के पनि गर्नु पर्यो भने अब हामीलाई के ग्राउन्ड मात्र हो र चेन्जेस होइन नि, मैले यहाँ क्लिक गर्छु, फर्स्ट फ्लोरमा जान्छु, यसरी फर्स्ट फ्लोरमा गएँ म। अब फर्स्ट फ्लोरमा जाँदाखेरि के कति गर्ने भन्ने कुरो हो। जस्तै मैले रेलिङ पनि काटेँ भने रेलिङ पनि काटेर आउँछ, अथवा माथि कसरी देखाउने, अहिले के गरौँ भने रेलिङ पुरै देखिने गरी गरौँ अथवा रेलिङ थोरै काटिदिउँ होइन। मैले यसरी क्लिक गरेँ भनेपछि के हुने भयो त अब म सिधै कहाँ गएँ, टप भ्यूमा गएँ, फेरि के गरेँ एक्सपोर्ट गरेँ, फाइललाई जान्छु, म कहाँ जान्छु एक्सपोर्टमा जान्छु, 2D graphics गर्छु, सेकेन्ड प्लान गर्छु सेक्सन है त। मैले इन्टर गरेँ भनेपछि यो पनि एक्सपोर्ट भयो है त। यसै गरी मैले के गर्नु पर्यो त अब फेरि यहाँ जान्छु र मैले केमा जान्छु त फर्स्ट पनि भयो सेकेन्ड भयो, यसै गरी केमा जानु पर्यो त हामी भन्दाखेरि थर्डमा जानु पर्यो नि। भनेपछि मैले काट्दै जान्छु, म थर्डमा गएर के गर्छु त मैले क्लिक गरेँ, फेरि के गर्छु त टप गर्छु। अब हाम्रो के रह्यो भने हाम्रो रुफमा रह्यो क्या। अब कहाँ रह्यो त हाम्रो ठ्याक्कै रुफमा गएर रह्यो। रुफ कस्तो देखिन्छ त भनेर पनि गर्नु पर्यो। त्यही भएर मैले माथि लगेँ, यसलाई थोरै माथि लगेँ, फेरि टप गर्छु, हामीलाई यो टप पनि चाहियो नि त, अनि फेरि एक्सपोर्ट गर्छु है त। मैले यसलाई के गर्ने रुफ लेखेँ, एक्सपोर्ट गरेँ। भनेपछि यति चिज एक्सपोर्ट भइसकेपछि हामीले के गर्न पर्यो भने अब म कहाँ जान्छु त भन्दाखेरि यसलाई रिमुभ, यो कमान्ड रिमुभ गर्न केही पनि गर्नु पर्दैन, यसलाई मैले सेलेक्ट गरेको छ, मैले डिलिट गरिदिएँ भने यो सबै रिमुभ हुन्छ। अब म अटोक्याडमा जान्छु। अब हाम्रो ग्राउन्ड प्लान सेक्सन चाहिँ यस्तो रहेछ क्या है। अब हामीले यो मैले यसलाई एकचोटि कपी गरेँ र कहाँ गएँ त भन्दाखेरि हाम्रो पुरानो ओरिजिनल फोल्डरमा जाने भने यहीँ गएर हेरौँ। मैले कन्ट्रोल भी गरेँ र यहाँ ल्याएर राखिदिएँ है त, यहाँ ल्याएर राखिदिएँ। अब यहाँ हामीले डिफ्रेन्स हेर्ने हो भने हेरौँ है त। हाम्रो ठिक छ यो कोलुम पोर्सनबाट त यो भित्रलाई केही डिजाइन फरक छैन, तर बाहिरको डिजाइन जस्तै हामीले यो डिजाइनहरू त यहाँ निकालेको छैन, त्यसै गरी यो डिजाइनहरू त बाँकी छ नि त हाम्रो। भनेपछि के गर्नु पर्यो मैले भने जस्तै यो डाइमेन्सन लेयर छ हाम्रो, मैले डाइमेन्सन लेयरलाई अहिले अफ गरिदिएँ, डाइमेन्सन लेयरलाई चाहिँ मैले अहिले अफ गरिदिएँ। अब यो अफ गरिदिइसकेपछि के गरेँ भने अब हाम्रो यहाँ जस्तै नभएको कुन छ त है त, मैले एकचोटि यो सर देखाएँ है त। हाम्रो यो सेक्सन छैन नि, यसलाई कपी गरेँ, यो सेक्सन छैन यसलाई सेलेक्ट गरेँ। अब जुन जुन छैन हाम्रो है त, जुन जुन छैन त्यसलाई के गर्नु पर्यो त कपी गर्नु पर्यो। हाम्रो यो पनि छैन, यसलाई यसरी कपी गरेँ, यो पनि छैन, यसलाई पनि मैले कपी गरेँ।
हाम्रो प्लानमा जुन जुन छैन त्यसलाई कपी। यो भनेको के हो त भन्दाखेरि हाम्रो डिटेलिङको काम हो क्या खासमा। यो नगरे नै हुन्छ, त्यति फरक त पर्दैन, तर हामीले के गर्नु पर्यो त सकेसम्म राम्रो ड्रइङ गर्नु पर्यो, डिटेलिङ गर्नुपर्छ क्या है, सकेसम्म हामीले गर्नुपर्छ। त्यही भएर मैले तपाईँहरूलाई यो सिकाइरहेको छु है। यो नसिकाए नै हुने चिज हो, तर के हुन्छ त भन्दाखेरि यो सबैले सिकाउँदा नि सिकाइँदैन, यो सिक्न चाहिँ पर्छ क्या। आफूले ड्रइङ गरिसकेपछि के के हाल्नुपर्छ, हामीले के के छुटाउनु हुँदैन भन्ने कुरो चाहिँ आफूले जान्नै पर्छ है त। मैले त्यही भएर यो तपाईँहरूलाई गरेर आएको छु। भनेपछि यसलाई के गरौँ त भन्दाखेरि हामीले फर्स्ट फ्लोर प्लानमा ल्याएको चेन्जेस यति हो। मैले के गरेँ, सिओ इन्टर, कुन पोइन्टबाट, यो कोलुमको यो कर्नरबाट मैले कपी गरेँ र कहाँ लगेर राखेँ भने यहाँ लगेर यसरी राखिदिएँ, यहाँ लगेर यसरी के गरिदिएँ त, यो राखिदिएँ कि। भनेपछि यी डिजाइनहरू अब हामीले के हुने भयो त, थपिने भयो। यसरी हामीले यी चिजहरू एड गऱ्यौँ। यसै गरी ग्राउन्ड फ्लोर भयो। अब सेकेन्ड फ्लोर प्लानमा पनि तपाईँहरूले जाने के के छैन यिनीहरू सेलेक्ट गर्ने होइन। यसै गरी यिनीहरू यो डिजाइनहरू चाहिँ तपाईँले के गर्नु पर्यो भने सबै सेलेक्ट गर्ने। यो ब्याल्कनी सबै, यो ब्याल्कनी त हामीले देखाएको छौँ, तर के छैन भने यो डिजाइनहरू छैन। अब यी सकिन्छ भने यी कपी पेस्ट गरेर राख्दै हुन्छ कि, सकिँदैन त्यति राख्नै पर्छ भन्ने त छैन, तर तपाईँहरूले के बुझ्नु पर्यो भने यो कसरी राख्ने भन्ने कुरा चाहिँ बुझ्नै पर्छ क्या। ल यो सेकेन्ड फ्लोर भयो। अब हामीले अहिलेलाई चाहिँ मैले के तपाईँहरूलाई के सिकाएँ भने रुफमा जाउँ है त। हाम्रो रुफमा चेन्जेस हामीले के के ल्याएका छौँ भनेर हामीले बनाउन त यति सबै बनाएको छौँ, तर रुफमा चेन्जेस के छ भने यो स्टेयरकेस चाहिँ हाम्रो कसरी देखिन रहेछ भने यसरी देखिन रहेछ। हामीले यहाँ रुफ गर्दाखेरि हामीले स्पाइरल राखेका थियौँ। रुफ हेर्ने हो भने हामीले अझ स्पाइरल पनि राखेर रहन्छौँ। भनेपछि यो रुफमा चाहिँ तपाईँहरूले के रिप्लेस गर्नु पर्यो भने रुफमा जाने र के गर्ने त भन्दाखेरि यो त सबै एउटै हो, यो रेलिङको पोर्सन राख्न सकिन्छ भने राख्ने हो। जस्तै यसलाई अब हेर्नु है त, यसलाई मैले के गरेँ, ओभरकिल गरिदिएँ, यसलाई ओभरकिल गरिदिएँ। हामीले ओभरकिल गरेको छैन भने चाहिँ नचाहिने के हुन्छ त भन्दाखेरि इरेज भएर गइदिन्छ कि होइन। यहाँ अब के छ त, यो रुफको पोर्सन छ नि हामीसित, यो रुफको पोर्सन यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि लर राख्दै पनि हुन्छ, तर मेन राख्न पनि हुन्छ कि एउटा यो स्टेयरकेस राखिदिनुहोस्, अनि के हुन्छ त यिनीहरू राखिदिनुहोस्, रिप्लेस गरिदिनुहोस्। अरू केही छैन, ग्राउन्ड फ्लोर प्लानमा ल्याउने चेन्जेसहरू यति नै हो है त, अरू केही पनि छैन। ल अहिलेलाई मैले के गरेँ अब भने यसलाई सेभ गरिदिएँ, यसलाई सेभ गरिदिएँ। अब हाम्रो काम के छ त, एउटा अन्तिम काम स्केचअपमा रहेको भनेको हामीले अटोक्याडको लागि चाहिने भनेको सेक्सन। तपाईँले सेक्सनको बारेमा पनि म बुझाइदिन्छु। त्यो चाहिने त हामीलाई चाहिँदैन, सेक्सन बनाउने चाहिँ त्यसरी नै हो, यो यति चाहिँदैन। तर यसमा पनि हामीले केही चिज एड गरेका छौँ नि त। भनेपछि मैले के गरेँ भने मैले अहिलेलाई सेक्सन बनाएँ। अब सेक्सन बनाउनलाई मैले के गरेँ भने अहिलेलाई सेक्सनमै गएँ। यसरी के भयो त, हामीले सेक्सन कसरी काटेका थियौँ त भन्दाखेरि स्टेयरकेसबाट काटेका थियौँ है। हामीले यहाँ स्टेयरकेस त भित्र हालेको छैन, त हाल्न जरुरी पनि छैन। इन्टेरियर डिजाइन गर्दाखेरि म तपाईँलाई सिकाउँला सिकाउँ त। अब अहिलेलाई मैले के गरेँ भने सेक्सन कसरी काटेका थियौँ त भन्दाखेरि हामीले यहाँबाट यसरी सेक्सन काटेका थियौँ, यसरी यो पोर्सनमा यसरी सेक्सन काटेका थियौँ मैले। त्यही भएर यहाँ के गरेँ त अब यसरी क्लिक गरेँ, सेक्सन 2 भन्यो हो। मैले यसलाई सेलेक्ट गरेँ, मैले यसलाई मुभ गरेँ र यसरी भित्र लगेँ, मुभ गरेँ यहाँबाट यसरी भित्र। भनेपछि अब सेक्सन काटिनु भयो। अब सेक्सन पनि कसरी लैजाने त भन्दाखेरि मैले अहिले जसरी तपाईँहरूलाई प्लान सिकाएँ त्यसै गरी सेक्सन लैजाने हो है त। भनेपछि यसरी ड्र्याग गरेँ, मैले भर्याङमा लगेर राख्छु, हामीले भर्याङमा सेक्सन काटेको थियौँ भनेपछि यसलाई पनि त्यसरी नै एक्सपोर्ट गर्छु। अब यो सेक्सनमा के के देखिन्छ त भन्दाखेरि जस्तै यो सेक्सनमा त एउटा भर्याङ पनि देखिँदो रहेछ, भर्याङ यता काट्ने हो भने, तर हामीले यसरी काटेको छैन है। यो चिजहरू चाहिँ थपिँदै गए क्या। यी चिजहरू तपाईँले के गर्नु पर्यो त फेरि कपी गर्ने उता लगेर अनि पेस्ट गरिदिने है त। यो तपाईँहरूलाई मैले जेनरल सिकाएको मात्र, यो अहिले अब तपाईँहरूले आफैले गर्नु होला। अब सेक्सन कसरी काट्न सकिन्छ भनेर सिकाउँदाखेरि सेक्सन यसरी काट्न सकिन्छ है त। यति भइसकेपछि चाहिँ हाम्रो अटोक्याडको काम पुरै कम्प्लिट हुन्छ र नगरपालिकामा नक्सा बुझाउनलाई तपाईँ के हुन्छ त रेडी हुनुहुन्छ है त। यो डिटेलिङको लागि हो, तपाईँले डिजाइन कसरी निकाल्नु भएको छ एक्ज्याक्ट डिजाइनिङ हुन्छ कि होइन, त्यही भएर हो। ल इलिभेसनको काम पनि यति नै भयो र इलिभेसन भन्दा नि सेक्सनको काम पनि यति नै भयो र प्लानको ग्राउन्ड फ्लोर प्लानको काम पनि यति नै भयो। यो भिडियोलाई यति नै। Thank you for watching.